विक्रम सम्वत 2064 साल चैत्र 27 गते रौतहटको फर्दवा गाउँ बुधबार साँझको 6 बजेको हुन्छ। एक्कासी ठुलो स्वरमा केही पड्किएको आवाज सुनिन्छ। केही समयमा नै पुरा गाउँ धुवाँ धुवाँले ढाकिन्छ। विस्फोट भएको ठाउँमा धुवाँले ढाकिएको भएको कारणले गर्दाखेरि त्यहाँ के भएको हो भनेर देखिने सम्भावना नै थिएन। मात्र त्यहाँका मानिसहरूको चिचाहटको आवाज दूर दूरसम्म सुनिन्छ। घटना घटेको ठाउँको अवस्था यस्तो डरलाग्दो हुन्छ कि गाउँको कोही मानिसहरू पनि त्यहाँ गएर बुझ्न सक्ने आँट नै गर्दैनन्। केही समयपछि गाउँमा फैलिएको धुवाँ बिस्तारै हराउँदै जान्छ र घटना घटेको ठाउँबाट आएको मानिसको कहाली लाग्दो आवाजहरू पनि बिस्तारै कम सुनिन थाल्छन्। अवस्था नर्मल भएपछि गाउँका केही मानिसहरू उक्त विस्फोट भएको ठाउँमा हेर्न जान्छन्, तर कोही पनि उक्त क्षेत्रभित्र प्रवेश गर्न सक्दैन, किनकि त्यहाँ स्थानीय प्रहरीहरूले पूर्ण रूपमा कर्फ्यू लगाएका थिए। तर उक्त प्रवेश निषेधित क्षेत्रभित्र अफ्ताब आलम लगायतका केही व्यक्तिहरू आत्तिँदै यताउता दगुर्दै गरेको दृश्य प्रष्ट देखिन्थ्यो। भोलिपल्ट गाउँमा चुनाव थियो। त्यही चुनावको प्रभावले गर्दा कतै मानिसहरू तर्साउनको लागि विपक्षीहरूको साजिस हुन सक्ने शङ्का गर्दै गाउँलेहरू आआफ्नो घर फर्किन्छन्। विक्रम सम्वत 2064 साल चैत्र 28 गते विस्फोट भएको ठ्याक्क भोलिपल्ट गाउँमा चुनाव सम्पन्न हुन्छ। उक्त चुनावमा भारी मतले विजयी हुन्छन् अफ्ताब आलम, जो नेपाली काङ्ग्रेसबाट चुनावमा लडेका थिए र उनी नै थिए जो अघिल्लो दिन विस्फोट भएको ठाउँमा प्रष्ट देखिएका थिए। अब कतै कतै गाउँमा हल्ला चल्न थाल्छ, उक्त दिनको विस्फोटमा धेरै मानिसहरू मारिएका थिए भनेर। विस्फोटबाट मारिनेहरूमध्ये दुईजना सोही गाउँका ओसी अख्तर मिया र पिन्टु भनिने त्रिलोक प्रताप सिंह हुन्छन्। यो घटना घटेको केही वर्षपछि विक्रम सम्वत 2067 साल माघ 8 गते मृतक ओसी अख्तर मियाकी आमा रुक्सना खातुनको अज्ञात व्यक्तिहरूद्वारा गोली हानी हत्या गरिन्छ। 2064 साल उक्त विस्फोट भएको समयमा त्यस क्षेत्रको सुरक्षाको जिम्मेवारी सम्हालेका हुन्छन् एसपी लक्ष्मण न्यौपानेले। घटना लगत्तै एसपी न्यौपानेलाई पनि त्यहाँबाट सरुवा गरिन्छ। र विक्रम सम्वत 2072 साल भदौ 7 गते कैलाली जिल्लाको टिकापुर भन्ने ठाउँमा एउटा डरलाग्दो घटना घटाइन्छ र सोही घटनामा मारिन्छन् रौतहट घटनाका अन्तिम साँची एसपी लक्ष्मण न्यौपाने। आखिर किन घटाइए त एकपछि अर्का भयानक मुटु काप्ने घटनाहरू? को थिए त सम्पूर्ण घटनाको मुख्य योजनाकार? आउनुहोस्, घटनालाई डिटेल्समा बुझ्ने कोसिस गरौँ। नेपालमा मुस्लिम समुदायको पहिचानका लागि लडेका एक अग्रज नेता हुन् शेख इद्रिस। उनको जन्म रौतहट जिल्लाको राजपुर भन्ने ठाउँमा भएको थियो। शेख इद्रिस नेपाली काङ्ग्रेसका एक होनहार नेता हुन्छन्, साथसाथै एक धनाढ्य व्यक्ति पनि। इद्रिस नेपाली काङ्ग्रेसको तर्फबाट सन् 1991 देखि सन् 1994 सम्म वन संरक्षण मन्त्री हुन्छन् र उही शेख इद्रिसका भतिज हुन्छन् मोहम्मद अफ्ताब आलम उर्फ अफ्ताब आलम। पारिवारिक राजनीतिक अवस्था मजबुत भएकै कारणले काका शेख इद्रिसको सहयोगमा अफ्ताब आलम विक्रम सम्वत 2031 सालमा रौतहट जिल्लाको नेवी सङ्घको साधारण सदस्यबाट आफ्नो राजनीतिक जीवनको सुरुवात गर्दछन्। उनी विक्रम सम्वत 2034 सालमा रौतहट जिल्लाको नेवी सङ्घबाट जिल्ला सभापति बन्छन् र 2044 सालदेखि 2048 सालसम्म नेवी सङ्घको केन्द्रीय उपाध्यक्ष समेत बन्छन्। यो सबै हुनुमा उनको पछाडि काका शेख इद्रिसको हात हुन्छ। शेख इद्रिस नेपाली काङ्ग्रेसका वरिष्ठ नेता भएको कारणले गर्दाखेरि पार्टीका अन्य नेता र वरिष्ठ व्यक्तिहरूसँग अफ्ताब आलमको कनेक्सन बनाउनको लागि मुख्य भूमिका खेल्दछन्। विक्रम सम्वत 2048 सालमा शेख इद्रिस वन मन्त्री बन्छन् र उनका स्वकीय सचिवको रूपमा हुन्छन् अफ्ताब आलम। यही समय अफ्ताब आलमको लागि गोल्डन टाइम साबित हुन्छ राजनीतिमा दरिलो खम्बा गाड्नको लागि। 2051 सालमा इद्रिसको मृत्यु हुन्छ। उनको मृत्युपछि उनी चुनावमा उठेको ठाउँ रौतहटबाट वारिसका रूपमा अफ्ताब आलमले चुनाव लड्ने मौका पाउँछन्। उनी चुनावमा लड्छन् र भारी मतले विजय पनि हुन्छन् र सांसद पनि बन्छन्। यति बेलासम्म आलमले आफ्नो राजनीतिक पहुँच धेरै माथिसम्मको बनाइसकेका हुन्छन्। आलमको राजनीतिक पहुँच धेरै माथि भएको कारणले गर्दा पावर र पैसाको आडमा विक्रम सम्वत 2051 साल, विक्रम सम्वत 2056 साल, 2064 साल र 2074 साल गरी पटक पटक चुनाव जित्छन् र पटक पटक मन्त्री पनि बन्छन्। अब फेरि हामी फर्कौँ 2064 सालतिर। राजतन्त्रको अन्त्यपछि विक्रम सम्वत 2064 साल चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन गरिने घोषणा गरिन्छ र त्यो बेला एउटा नयाँ शक्तिको रूपमा निर्वाचनमा भाग लिनेवाला पार्टी हुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी। माओवादीको आगमन सँगसँगै अर्का दुई ठूला शक्ति मानिने नेकपा एमाले र नेपाली काङ्ग्रेसभित्र ठूलो त्रास फैलिन्छ। अब चुनावी माहौल यति तातिन्छ कि त्यसको कुनै सीमा नै हुँदैन। नयाँ शक्तिको रूपमा उदाएको पार्टी माओवादी भने देशको पहिलो ठूलो शक्तिको रूपमा रहने कुरामा लगभग लगभग ढुक्कै हुन्छ। अर्का ठूलो दुई पार्टीमा भने कि गर कि त मरको अवस्था सिर्जना हुन्छ। यसैबीचमा रौतहट क्षेत्र नम्बर 2 बाट काङ्ग्रेसका उम्मेद्वार हुन्छन् मोहम्मद अफ्ताब आलम। 2064 सालको चुनाव जित्नै पर्ने चुनौती र पार्टी सभापतिको दबाव हुन्छ अफ्ताब आलममाथि। पार्टीको दबाव त छँदै थियो, साथै कुनै पनि हालतमा चुनाव जित्नै पर्ने भएको कारणले गर्दा आलमले एउटा योजना बनाउँछन्। उक्त योजना अनुसार भारतबाट 24 जना कालीगढ झिकाउँछन् बम बनाउनको लागि। उनको योजना अनुसार केही मात्रामा बम बनाउने र निर्वाचनको समय अवधिमा निर्वाचित क्षेत्रमा विस्फोट गराएर आतंक मचाई बुथ कब्जा गरेर चुनाव जित्ने योजनामा पुग्छन् आलम। विक्रम सम्वत 2064 साल चैत्र 27 गते बुधबार साँझको 6 बजेको हुन्छ।
काका शेख इद्रिसको एउटा गाईगोठमा भारतबाट झिकाइएका कालीगढ र केही स्थानीय मिलेर बम बनाउने क्रम तीव्र रूपमा अगाडि बढाइरहेको हुन्छ। त्यही क्रममा त्यहाँभित्र काम गर्ने मध्ये एकजनाले चुरोट सल्काउँछ र चुरोट खान थाल्छ। त्यही चुरोटको एउटा सानो झिल्को बम बनाउँदै गरेको बारुदमा सल्किन्छ र एउटा भयानक विस्फोट हुन्छ। विस्फोटमा त्यहाँ काम गर्दै गरेका केही मानिसहरू मारिन्छन् र केही मानिसहरू घाइते हुन्छन्। भोलिपल्ट चुनाव छ र आजको यो घटना सार्वजनिक भएमा चुनाव हारिने डरमा हुन्छन् आलम। त्यसैले यो घटनालाई कुनै पनि हालतमा गुपचुप गराएर दबाउने सोचमा आलम पुग्छन्। उक्त घटनाको बारे पार्टीका वरिष्ठ व्यक्तिहरूलाई पनि खबर गरिन्छ र सबैको निष्कर्ष हुन्छ घटनालाई दबाउने। यही योजना अनुसार पावरको आडमा नेपाल प्रहरीको प्रयोग गरेर घटनास्थलमा कर्फ्यू लगाइन्छ र त्यसबेला उक्त चुनावी क्षेत्रको सुरक्षाको जिम्मेवारी लिएका हुन्छन् एसपी लक्ष्मण न्यौपानेले, जसले यस घटनालाई लुकाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। मरेका मानिसहरूको लास भुइँभरि छरिएको हुन्छ। घाइतेहरू बचाउ बचाउ भन्दै चिच्याउँदै हुन्छन्। अब अफ्ताब आलम, उनका भाइ मोहताब आलम र एसपी लक्ष्मण न्यौपानेको मिलोमतोमा घटनामा संलग्न सबै मानिसहरूलाई व्यवस्थापन गर्ने तयारी गरिन्छ। मृतकहरूलाई जुटको बोरामा हालिन्छ र घाइतेहरूलाई उपचारको आश्वासन देखाएर बेहोस बनाउने इन्जेक्सन लगाइन्छ। सामान्य चोटपटक लागेका व्यक्तिहरू उपचारको लागि नजाने भन्छन् र त्यहाँबाट बाहिरिन लाग्छन्। यसरी घटनास्थलबाट बाहिरिँदै गरेका सामान्य घाइतेहरूलाई लखेटी लखेटी समातिन्छ र बेहोसीको इन्जेक्सन लगाइन्छ। अब सबै बेहोस भएका घाइतेहरूलाई पनि जुटको बोरामा प्याक गरिन्छ। सामान्य घाइते हुने दुईजनामा सोही गाउँका व्यक्ति ओसी अख्तर मिया र पिन्टु भनिने त्रिलोक प्रताप सिंह हुन्छन्। उनीहरू दुईजनालाई लखेटी लखेटी समातिन्छ र इन्जेक्सन लगाइन्छ, बेहोस बनाइन्छ र जुटको बोरामा प्याक गरिन्छ। अब ती सबैजनालाई एक एक गरेर ट्र्याक्टरमा लोड गरिन्छ। घटनास्थलको नजिकै अफ्ताब आलमका भाइ मोहताब आलमको इट्टा भट्टा हुन्छ र त्यही इट्टा भट्टामा लगेर सबैलाई जलाएर घटनालाई गुपचुप गराउने योजनामा हुन्छन् अफ्ताब आलम। अब त्यो मृतक र घाइतेहरूलाई राखेको ट्र्याक्टरलाई प्रहरीद्वारै स्कटिङ गरेर इट्टा भट्टासम्म पुर्याइन्छ। यति बेलासम्म रातको 12 बजिसकेको हुन्छ। साना साना शरीर भएकोहरूलाई सिँगै इट्टा भट्टामा हालिन्छ र ठुलो शरीर भएको मानिसहरूलाई टुक्रा टुक्रा बनाइन्छ र इट्टा भट्टाभित्र आगोमा जलाइन्छ। इट्टा भट्टाको नजिकै घर भएका एकजना व्यक्ति राजेश प्रसाद सहनीले राति करिब 12:30 बजेतिर ट्र्याक्टरको आवाज र मानिसहरूको खैलाबलाले निन्द्रा भङ्ग भएको कुरा बताउँछन्। साथसाथै उक्त आवाज आएको ठाउँमा मोहम्मद अफ्ताब आलम र उनका भाइ मोहम्मद मुहातब आलम लगायतका करिब आधा दर्जन मानिसहरू देखेको कुरा बताउँछन्। घटनामा जिउँदै जलाइएको नेपाली युवा मध्ये एकजना ओसी अख्तर मिया, जो वैदेशिक रोजगारीको क्रममा दुबईमा हुन्छन्। पहिलो संविधान सभाको चुनाव भएको कारणले 2 महिनाको लागि छुट्टी लिएर ओसी अख्तर मिया गाउँ आएका हुन्छन्। राम्रो मान्छेलाई भोट दिएर देशको मुहार फेर्न आएका ओसी अख्तर मिया अब कहिले देशको मुहार नदेख्ने गरी एउटा इट्टा भट्टामा अस्ताउनु पर्छ। यस्तै गरी सोही घटनामा जिउँदै जलाइएको अर्को नेपाली युवा हुन्छन् पिन्टु भनिने त्रिलोक प्रताप सिंह। भारतमा पढ्दै गरेका उनी पहिलोपटक संविधान सभाको चुनाव भएकै कारणले गर्दा भोट हाल्न गाउँ आएका हुन्छन्। यहाँ मैले पिन्टु भनिने त्रिलोक प्रताप सिंह र ओसी अख्तर मियाको नाम पटक पटक किन दोहोऱ्याइरहेको छु भने यदि त्यस दिन यी दुई नेपाली युवाहरूलाई जिउँदै नजलाइएको थियो भने सायद यो घटना इट्टा भट्टामै बिलाएर जाने थियो। बाँकी जलाइएका सबै मानिसहरू इन्डियाबाट बम बनाउनको लागि झिकाइएका थिए। उनीहरूको न्यायको लागि आवाज उठाउने त सम्भावना नै थिएन। अब जलाइएका लासहरू खरानी हुन झन्डै झन्डै 3 घण्टा समय लाग्छ। लासहरू सबै खरानी बनिसक्छन्। अब अफ्ताब आलमले स्थानीय प्रहरीको मिलोमतोमा घटनास्थलको सम्पूर्ण प्रमाण नष्ट गर्न लाग्छन्। जलेका लासको खरानीहरूलाई निकालिन्छ र त्यस ठाउँमा नयाँ खरानी हालिन्छ। त्यहाँ रहेको रगतको दागहरू मेटाउनको लागि त्यस ठाउँमा नयाँ माटो हालिन्छ र त्यस माटोमाथि गहुँको भुस छरिन्छ। बम विस्फोट हुँदा गोठका केही भित्ताहरू भत्किएका हुन्छन् र यो भत्किएका भित्ताहरूलाई पनि रातारात पुनर्निर्माण गरिन्छ र त्यसलाई पुरानै भित्ता जस्तो देखाउनको लागि कतैबाट माकुराको जालो ल्याइन्छ र नयाँ भित्तामा लगाइन्छ। यति सबै सुनिसकेपछि अब तपाईँहरू अन्दाज लगाउन सक्नुहुन्छ अफ्ताब आलम कतिसम्मको पावरफुल रहेछन् भनेर। रातारात सम्पूर्ण प्रमाण नष्ट गर्नु, स्थानीय प्रहरीहरूलाई आफ्नो इसारामा नचाउनु, त्यत्रो विस्फोट भएको र त्यत्रो मानिसहरूको हत्या भएको ठाउँलाई केही होइन जस्तो बनाउनु। घटना घटेको भोलिपल्ट विक्रम सम्वत 2064 साल चैत्र 28 गते चुनाव सम्पन्न हुन्छ र भारी मतले विजयी हुन्छन् अफ्ताब आलम। अब उनीलाई कुनै चिन्ता नै थिएन। घटना घट्यो, मान्छे मारिए, जलाइए, सम्पूर्ण प्रमाणहरू नष्ट गरियो, चुनाव पनि भव्य मतले जितियो। अब न घटनाको प्रमाण भेटिने डर, न त चुनाव हार्ने नै चिन्ता। चुनाव सकिए लगत्तै चुनावको अघिल्लो रात शेख इद्रिसको गाईगोठमा बम विस्फोट भएको हल्ला गाउँभरि चल्न थाल्छ। यो हल्ला पिन्टु भनिने त्रिलोक प्रताप सिंहका बुबा सूर्यनारायणको कानमा पुग्छ। आफ्नो छोरा चुनावी प्रचार प्रसारको लागि अफ्ताब आलमसँगै हिँडेको र त्यस दिनबाट घर नफर्केको भएको कारणले गर्दाखेरि सूर्यनारायण छोरा खोज्न निस्किन्छन्। गाउँ नजिकै रहेको एउटा इट्टा भट्टामा पुग्छन्। त्यहाँ उनीले अनौठो प्रकारको बारुद र मानिस पोलेको गन्ध पाउँछन्। उनी आत्तिँदै छोराको बारेमा बुझ्न मोहम्मद अफ्ताब आलमको घरमा पुग्छन्। त्यहाँ पुगेर सोधपुछ गर्छन् र बल्ल उनीले थाहा पाउँछन् कि उनका छोरा त मारिसकेका रहेछन्। अफ्ताब आलमको घरमा रहेका उनका समर्थकहरूले उल्टै पिन्टुको बुबालाई थर्काउँदै भन्छन्, तपाईँको छोरा माथि गयो, तपाईँ जानुहोस्, नत्र तपाईँलाई पनि माथि पठाइदिन्छौँ। यो कुरा सूर्यनारायण सिंहले बयानमा भनेका हुन्छन्। घटनापछि मृतक ओसी आमा रुक्साना खातुन र पिन्टुका बुबा सूर्यनारायण सिंह आफ्ना छोराहरूको न्यायका लागि जिल्ला प्रहरी कार्यालय रौतहटमा उजुरी बुझाउन जान्छन्, तर त्यहाँ प्रहरीले कुनै उजुरी लिँदैन। उजुरी दिन गएको थाहा पाएपछि आलमका समर्थकहरूले उजुरी बुझाउनेहरूलाई ज्यान मार्ने धम्की दिन्छ। यसरी आफ्नो उजुरी नलिएको र पटक पटक ज्यान मार्ने धम्की समेत पाएपछि रुक्साना खातुन र सूर्यनारायण सिंहले विक्रम सम्वत 2065 साल वैशाख 9 गते हुलाक मार्फत उजुरी जाहेर गर्दछन्। उजुरी जाहेर गरेको एक हप्तापछि विक्रम सम्वत 2065 साल वैशाख 17 गते अफ्ताब आलम लगायतका अन्य आरोपितहरूलाई कार्यालय बोलाइन्छ, हाजिरी गरिन्छ। त्यही बेला सरकारी वकिलको कार्यालयमा मुद्दा पेश गरिन्छ र त्यही दिन साधारण तारिकमा रिहा पनि गरिन्छ। यहाँ सबै कुराहरू यति सजिलै दबाउन खोज्नुमा मुख्य भूमिका अफ्ताब आलमको मात्र नभएर सिङ्गो नेपाली काङ्ग्रेसको हात भएको कुरा प्रष्टसँग अनुमान लगाउन सकिन्छ। यो अनुमान किन लगाउन सकिन्छ भने कुनै एउटा कार्यक्रममा शेरबहादुर देउवाले आलमलाई कुनै पनि हालतमा बचाउने छु भनेर बोलेका हुन्छन्।
आफ्ना किसिमबाट उहाँलाई लागेको हुनेछु।
जिल्ला अदालत रौतहटले प्रमाण नभएको भन्दै सम्पूर्ण आरोपितहरूलाई रिहाई गर्दछ र उक्त निर्णय उप ओसी अख्तरकी आमा रुक्साना खातुन र पिन्टुका बुवा सूर्यनारायण सिंहले विक्रम सम्वत 2065 साल साउन 1 गते सर्वोच्च अदालतमा रिट दायर गर्दछ। पटक पटक ज्यान मार्ने धम्की र त्रास आउँदा पनि आफ्नो छोराको न्यायका लागि आवाज उठाइरहेकी रुक्साना खातुनको विक्रम सम्वत 2067 साल माघ 8 गते साँझ दुर्गा भगवती गाउँपालिकामा गोली हानी हत्या गरिन्छ। अब घटनामा अचम्म लाग्दो कुरा यो हुन्छ कि आरोपितहरू घटना लुकाउनको लागि एकपछि अर्को घटनाहरू घटाइरहेका हुन्छन्, तर त्यति बेला प्रधानमन्त्री रहेका गिरिजा प्रसाद कोइराला, गृहमन्त्री रहेका कृष्ण प्रसाद सिटौला र सिङ्गो काङ्ग्रेस भने कानमा तेल हालेर निदाइरहेको हुन्छ। विक्रम सम्वत 2069 ज्येष्ठ 16 गते वरिष्ठ अधिवक्ता द्वय सुशीला कार्की र डाक्टर भरत बहादुर कार्कीको संयुक्त इजलासले लगभग लगभग बन्द भइसकेको उक्त केसलाई पुनः अनुसन्धान गरी दोषीलाई सख्त कारवाही गर्न सरकारलाई निर्देशनात्मक आदेश दिन्छ। वरिष्ठ अधिवक्ताको संयुक्त इजलासले आदेश त दिन्छ, तर अदालतको आदेश कसले मान्ने? सरकार काङ्ग्रेसकै हुन्छ, पावर काङ्ग्रेसकै हुन्छ र दोषी पनि काङ्ग्रेसकै हुन्छ। यता दोषीहरू भने पावर र पहुँचको आडमा प्रत्यक्षदर्शीहरूको मुख बन्द गर्दै हुन्छन्। गाउँका प्रत्यक्षदर्शीहरूलाई कसैलाई पैसा दिएर चुप लगाइन्छ भने पैसामा नमान्नेहरूलाई डर, त्रास र मार्ने धम्की समेत दिएर चुप गराइन्छ। यस्तै विक्रम सम्वत 2072 साल भदौ 7 गते कैलाली जिल्लाको टिकापुर भन्ने ठाउँमा एउटा डरलाग्दो घटना घट्छ। उक्त घटनामा पनि कयौं मानिसहरू मारिन्छन्। मारिएका मध्ये एकजना हुन्छन् एसपी लक्ष्मण नेउपाने। नेउपानेलाई त बिर्सिनु भएको छैन नि। नेउपाने उही व्यक्ति हुन् जसले 2064 सालको रौतहट घटनामा मोहम्मद अफ्ताब आलमलाई पूर्ण रूपमा समर्थन गरेका हुन्छन्। अब कैलाली घटना र रौतहट घटनालाई एउटा कनेक्सनको रूपमा हेर्दा के रौतहट घटना लुकाउनकै लागि विक्रम सम्वत 2067 साल माघ 8 गते रुक्साना खातुनको हत्या र 2072 साल भदौ 7 गते रौतहट घटनाका अन्तिम साँचीको रूपमा रहेका एसपी लक्ष्मण नेउपानेको हत्या गराइएको हो त? यहाँ धेरै प्रश्नहरू छन् जसको उत्तर कहिल्यै कहीँ पनि भेटिनेवाला छैनन्। हामीहरू यसको उत्तर खोज्दै गर्छौँ, तर सरकार यसको उत्तर लुकाउँदै गर्छ। कैलाली घटनामा रौतहट घटनाका अन्तिम साँचीका रूपमा रहेका एसपी लक्ष्मण नेउपानेलाई मारिसकेपछि त्यस घटनालाई एउटा नरसंहारको नाम दिएर फाइल क्लोज गरिन्छ। अब नरह्यो प्रमाण, न दोषीलाई कारवाही नै। कारवाही हुने कुरा त सम्भावना नै थिएन। बरु दोषी मानिएका अफ्ताब आलम भने फेरि पनि पटक पटक मन्त्री भइ नै रहन्छन्। सर्वोच्चले आदेश दिएको 7 वर्षसम्म पनि अनुसन्धान नभएको कारणले गर्दा विक्रम सम्वत 2076 सालमा सर्वोच्चमा जिल्ला प्रहरी कार्यालय रौतहट समेतको विरुद्धमा अदालतको अपहेलना मुद्दा दर्ता हुन्छ। यसरी जिल्ला प्रहरी कार्यालय रौतहटको विरुद्धमा समेत मुद्दा परिसकेपछि अब बल्ल भने जिल्ला प्रहरी कार्यालय रौतहटले अनुसन्धानलाई तीव्र रूपमा अगाडि बढाउँछ। यति बेला रौतहट जिल्ला प्रहरी कार्यालयबाट अनुसन्धान प्रमुख हुन्छन् एसपी भूपेन्द्र बहादुर खत्री। विक्रम सम्वत 2076 साल असोज 26 गते घटना घटेको ठ्याक्कै 12 वर्षपछि गाउँकै एउटा विवाह भइरहेको ठाउँबाट प्रहरीले आलमलाई पक्राउ गर्दछ।
कि म चाहिँ बरातबाट आउँछु, बरातबाट जानुहुँदा म तपाईँको के हो? तपाईँको डकैत हुँ, डकैत हुँ।
मान्यज्यू। मान्यज्यू।
डकैतको व्यवहार गर्नुभएको छ।
मान्यज्यू।
त्यसको लागि पुरा जिल्लामा शान्ति हुन्छ, शान्ति हुन्छ।
आलम पक्राउ भएको थाहा पाएपछि आलमका समर्थकहरूले आन्दोलन घोषणा गर्दछन्। पार्टीका वरिष्ठ नेता शेरबहादुर देउवाले एउटा कार्यक्रममा घोषणा नै गर्छन् कि कुनै पनि हालतमा आलमलाई छुटाएर नै छाड्नेछु।
आफ्ना किसिमबाट उहाँलाई लागेको हुनेछु।
यहाँ प्रष्टसँग देख्न सकिन्छ कि आलमको पछाडि सिँगै कङ्ग्रेस पार्टीको कति ठुलो समर्थन छ भनेर। अब यहाँ एउटा प्रश्न आउँछ, यदि त्यस दिन बम विस्फोट भएपछि त्यहाँका सामान्य घाइतेहरूलाई पनि लखेटी लखेटी समातेर मारिएको भए गौरीशङ्कर चमार नाम गरेका गम्भीर घाइते चाहिँ कसरी बाँच्न सफल भए त? के उनी साँच्चीकै त्यस घटनाको पीडित नै हुन् त, या आलमका विरोधीहरूले सिर्जना गरेका एउटा झुटा पात्र मात्रै? यहाँ हामीले सोच्नुपर्ने कुरा छ, किनकि उक्त घटनामा सामान्य घाइतेलाई पनि लखेटी लखेटी इन्जेक्सन लगाएर मारिएको भनेको छ। यदि यस्तो हो भने गौरीशङ्कर चमार जो गम्भीर घाइते भएका हुन्छन् उनी चाहिँ कसरी बाँचे त?
अफ्ताब आलमका छोरा राजिक आलमले रिपोर्टर्स क्लबमा सार्वजनिक गर्छन् कि त्यो व्यक्ति एउटा झुटा पात्र मात्रै हो र उक्त चुनावको समयमा ती व्यक्ति कुनै एउटा जेलमा सजाय भोगिरहेको कुरा उनी बताउँछन्। उक्त घटनाको एभिडेन्सको रूपमा ल्याइएको त्यो व्यक्ति एउटा आपराधिक ब्याकग्राउन्ड भएको र पटक पटक जेल सजाय भोगेको कुरा राजिक बताउँछन्।
4वटा मुद्दा छ, 6 वर्ष जेल बस्नु भएको छ, उहाँ कस्तो कुख्यात अपराधी होला? उहाँ त जलेर जलेको छ, स्टोभमा पड्केको छ। उहाँको भिडियो हामी दिन्छौँ, उहाँका गाउँका मुखियाले भनेका, उहाँका गाउँका सबै मान्छेले भनेका भिडियो हामीसँग छ। उहाँले एउटा बयानमा पनि भन्नुभएको छ, यो घटनासँग यो मलाई केही संलग्नतै छैन।
र सोही कुरा उक्त एभिडेन्सको रूपमा ल्याइएको व्यक्तिले पनि कुनै बेलामा स्वीकार गरेका हुन्छन्। यदि उनको ब्याकग्राउन्ड राजिकले भनेको अनुसार नै हो र उक्त चुनावको बेलामा उनी कुनै एउटा जेलमा सजाय काटिराखेका हो भने उनीलाई कसरी एभिडेन्सको रूपमा स्वीकार्न सकिन्छ? यो एउटा सोच्ने विषय हो। अब प्रहरीले उक्त घटनाको दोषीलाई एकपछि अर्को गरेर पक्राउ गर्दछ र घटनाका मुख्य योजनाकार अफ्ताब आलम, उनका भाइ महताब आलम, सहयोगी शेख सराज र बद्री साहनी सहित 4 जनालाई जन्मकैद फैसला सुनाइन्छ। र काङ्ग्रेसले भने आलम एक निर्दोष भएको र उसलाई राजनीतिक प्रतिशोध लिएको कुरा बताउँछ। आलमलाई निकाल्नकै लागि पूर्ण रूपमा प्रयास गर्दछ नेपाली काङ्ग्रेस पार्टी र अन्तमा विक्रमसम्म 2082 सालमा आलमलाई जेलबाट मुक्त पनि गरिन्छ। यसै बेला सरकारमा हुन्छन् एमाले नेता केपी शर्मा ओली। यस बेलाको सरकार एमाले र काङ्ग्रेसको संयुक्त सरकार हुन्छ। आलमको रिहापछि आलमलाई छुट्याउने फैसला गर्ने न्यायाधीश डाक्टर खुसी प्रसाद थारू र अर्जुन महर्जनको नाममा न्याय परिषदमा मुद्दा दायर हुन्छ। अब हेरौँ यो घटनाले कुन रूप लिने हो। काङ्ग्रेसको शक्तिको आडमा अपराधी बाँचिराख्ने हो या फेरि जेल जानेछन्, यो त हेर्न बाँकी नै छ। 2084 को चुनावमा यस्तै यस्तै पार्टी र व्यक्तिहरूलाई जिताउने हो या अन्य कुनै नयाँ विकल्प सोच्ने हो, त्यो तपाईँहरूको हातमा। आजलाई यति नै। हस्त, धन्यवाद।